नगरेरै आफ्नो मन्तव्यलाई अगाडि बढाउने प्रयत्न गरेको छु। र यहाँ थुप्रै विषयमा अग्रिम वक्ताहरूले पनि आफ्ना धारणाहरू व्यक्त गर्नुभएको छ र सायद अहिले जुन पचासजना गाउँपालिकाले पनि एउटा शैक्षिक रूपान्तरण अभियानको थालनी गरेको छ, त्यसको एउटा इट्टा थप्ने काम पनि यो आवासीय विद्यालय सञ्चालनको हो जस्तो लाग्छ। र अर्को कुरा, म अहिले यो शैक्षिक रूपान्तरणका सन्दर्भमा बहस कहाँ चलाउनुपर्छ भन्दा अहिले एउटा सरकारले सञ्चालन गरेका सामुदायिक विद्यालयहरू कमजोर र एउटा निजी, एउटा व्यक्तिले सञ्चालन गरेका विद्यालयहरू, निजी विद्यालयहरू, बोर्डिङहरू फस्टाउनुको मुख्य कारण के हो? सायद यहाँ उपस्थित सम्पूर्ण अतिथिहरू, अभिभावक र सम्पूर्ण विद्यार्थी र शिक्षक सम्पूर्णले यो एउटा गहिरो अनुसन्धान गर्न जरुरत छ र अब बहसको विषय यो बनाउनु पर्छ जस्तो लाग्छ। सायद एउटा व्यक्तिले सञ्चालन गरेका विद्यालयहरू जहाँ कि बोर्डिङमा उसको शिक्षकको तलब स्केल 15-20 हजार हुन्छ, तर सामुदायिक विद्यालय सरकारले सञ्चालन गरेका विद्यालयहरूमा न्यूनतम तलब 30-35 हजारभन्दा माथि हुन्छ। तर 20,000 खाने शिक्षकले पढाएको विद्यार्थी गुणस्तर हुने, शिक्षा गुणस्तर हुने, तर सरकार, समग्र सरकारले सञ्चालन गरेको विद्यालयको उधोगति हुने, जहाँ कि शैक्षिक गुणस्तर नै नहुने मुख्य कारण के हो? वा हाम्रो शिक्षामा लगनशीलता छैन, वा हामी असक्षम छौँ, के हो? यस्ता यस्ता विभिन्न कारणहरूको पत्ता लगाउनु जरुरी छ र यो बृहत, यो हाम्रो पचासजना गाउँपालिकाकै सन्दर्भमा यसको विषयमा एउटा बृहत अन्तर्क्रिया गर्न जरुरत छ। यहाँ अर्को कुरा म यहाँहरूको बिचमा के राखौँ भने, हामीले एउटा शिक्षा भन्ने नाममा केवल किताब रटन्ते शिक्षा मात्रै भइराखेको छ। हामीले हिजोदेखि भनेका छौँ कि व्यावहारिक शिक्षा, हामीले हिजो एक जमानामा एक बेलामा एउटा बुर्जुवा शिक्षा पनि यहाँहरूको बिचमा भनेका थियौँ। त्यसो भन्ने नाममा यिनीहरू शिक्षाका विरोधी हुन् भन्ने खालको आरोप प्रत्यारोप पनि हामीले खेपिराख्नु परेको थियो। तर यहाँ अहिले के छ, 12 वर्षसम्म रामायण पढो सीता कसकी चोरी भने जस्तो 12 क्लास पास गरेर छिमेकी राष्ट्र भारतमा चाहिँ गिट्टी कुट्नु पर्ने।